नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम कानून र न्यायको विभिन्न विषयहरूमा जानकारी गराउने क्रममा आज यो युट्युब च्यानल नेपाल लमा म अर्को एउटा नयाँ विषय लिएर उपस्थित भएको छु। आज मैले जालसाजी भनेको के हो, कस्ता क्रियाकलापहरू जालसाज हुन्छन्, जालसाज हुने क्रियाकलापहरू किन गर्नु हुँदैन र जालसाजको काम गर्ने अपराध गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ भन्ने सम्बन्धमा चर्चा गर्न गइरहेको छु। नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाईँ हेर्दै हुनुहुन्छ कानून र न्यायको सन्दर्भमा जानकारी दिने जानकारीमूलक युट्युब नेपाली च्यानल नेपाल ल। यस भिडियो प्ले भइरहँदा यसको तल देखिने रातो रङमा देखिएको अङ्ग्रेजी अक्षरको सब्सक्राइब भन्ने बटनमा क्लिक गरेर मलाई पनि सहयोग गरिदिनु होला। जालसाज किर्ते सामान्यतया हाम्रो ग्रामीण परिवेशमा ग्रामीण भाषाहरूमा किर्ते जालसाज भन्छौँ, हामी जालसाजी भन्छौँ। यी विषयवस्तुहरू हामीले सामान्य सुनेको जानेको सन्दर्भमा चाहिँ अरूलाई झोक्याउनु भन्ने जस्तो सन्दर्भमा हामीले बुझेका हुन्छौँ, तर कानुनको परिवेशमा चाहिँ जालसाज भन्ने विषयवस्तुको परिभाषा अलिकति फरक हुन्छ। प्रचलित नेपाल कानून मुलुकी अपराध संहिता 2074 को दफा 279 ले जालसाज गर्नु हुँदैन भनेर कानुनले व्यवस्था गरेको छ र जालसाज भनेको कस्ता कस्ता कामहरू गर्दाखेरि चाहिँ जालसाज गरेको हुन्छ भन्ने सन्दर्भमा विस्तृत व्यवस्था गरेको छ। तिनै कानुनको आधारमा रहेर, अधीनमा रहेर जालसाज गर्ने व्यक्तिहरूलाई कारवाही गर्ने, जालसाज भएका क्रियाकलापहरूलाई निष्क्रिय गर्ने कामहरू अदालतबाट अथवा त्यस्ता निकायहरूबाट हुन्छ। सो कानुनको व्यवस्था हेर्दा किर्ते मानिने कसुर बाहेक हामीले यही च्यानल मार्फत किर्ते भनेको के हो भनेर चर्चा गरेका छौँ। डिस्क्रिप्सनमा त्यसको लिङ्क दिइनेछ, त्यसलाई पनि हेर्नुहोला। सो विषयवस्तुमा उल्लेख भएको किर्ते सम्बन्धी अपराध बाहेकका अन्य प्रकृतिका सन्दर्भमा कसैको हक मेट्ने, हदम्याद तारिक जाने, कुनै किसिमले हानि नोक्सानी गर्ने वा कसैलाई क्षति पुर्याउने अथवा लाभ पुर्याउने नियतले जानी जानी नभए वा नगरेको काम कुरा भए गरेको हो भनेर झुटा मिति, अङ्क वा बेहोरा उल्लेख गरी लिखत बनाएमा अथवा बनाउन लगाएमा वा त्यस्तो लिखतमा सहीछाप गरेमा अथवा गराएमा वा आफ्नो हक नभएको कुरामा मेरो हक छ, आफ्नो हक छ भन्ने कुरो देखाएर कुनै काम गराएमा वा गरेमा जालसाज कसुर भएको मानिनेछ भनेर कानुनले व्यवस्था गरेको छ। कानुनका शब्दहरूलाई हामीले अत्यन्तै सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। यहाँनिर के भनियो त भन्दा एउटा कुरो त यस प्रकृतिका कुनै पनि घटनाहरूलाई, कुनै पनि कामहरूलाई जानी जानी र गलत नियतले गरेको हुनु पर्यो। त्यसमा के के कुराहरू परे त भन्दा कसैको हक मेट्ने उद्देश्य हुनु पर्यो, हदम्याद तारिक गुजारी दिने जाने प्रकृतिका कामहरू गरिएको हुनु पर्यो, हानि नोक्सानी गर्ने नियत हुनु पर्यो अथवा कसैलाई क्षति पुर्याउने नियत हुनु पर्यो या कसैलाई क्षति पुर्याउँदा अर्कोलाई लाभ हुन्छ, लाभ पुर्याउने नियत हुनु पर्यो। त्यस प्रकृतिले कुनै पनि प्रकारको नभए नगरेको कुराहरूलाई, झुटा कुराहरूलाई मिति, अङ्क, बेहोरा फरक पारेर कुनै कागज बनाएमा जालसाज हुने भयो, एउटा जालसाजको प्रकृति। त्यसै गरेर त्यस प्रकृतिका कागजहरूमा सही छाप गर्ने अथवा सही छाप गर्न लगाउने काम अर्को जालसाजको प्रकृति। र अर्को चाहिँ आफ्नो हकै नभएको कुनै चिजवस्तुलाई आफ्नो मात्रै हक छ अथवा मेरो हक छ भन्ने कुरो देखाएर कुनै पनि प्रकारको काम गरेमा त्यस प्रकारका कामहरूलाई जालसाज भनिन्छ भनेर कानुनले प्रष्ट व्यवस्था गरेको हामी पाउँछौँ। हामीले सामान्य ग्रामीण परिवेशमा उल्लेख गरेका विषयवस्तुहरू पनि छोटकरी भाषामा हामीले यिनै विषयवस्तुहरूलाई समेट्न खोजेका हौँ। धोका दिने प्रसङ्गमा हामी जालसाजी भन्ने प्रसङ्गलाई प्रयोग गर्छौँ, तर कानुनले अलिकति विस्तृत रूपमा उल्लेख गरेको छ। कसैको हक जाने, हदम्याद तारिक जाने, कसैलाई क्षति पुर्याउने उद्देश्यले मिति, अङ्क, अक्षर, बेहोरा फरक पार्ने, त्यस प्रकारको कागज बनाउने, कागज बनाउन लगाउने, त्यस प्रकारको कागजमा सही छाप गर्ने, गराउने अथवा आफ्नो हक नभएको चिजवस्तुलाई आफ्नो हक छ भनेर कुनै पनि काम गर्ने गराउने कामहरू जालसाज हुन्छन् भनेर कानुनले प्रष्ट परिभाषा गरेको छ। यो जालसाज भन्ने अपराध फौजदारी अपराध हो। यो दुनियाँवादी फौजदारी हुन्छ, सरकारवादी फौजदारी पनि हुनसक्छ। कसैको हदम्याद जाने अथवा यहाँ अहिले हामीले उल्लेख गरे बमोजिमको कुनै पनि प्रकृतिको जालसाजयुक्त क्रियाकलापहरू कसैले गर्यो भने हामीले सम्बन्धित विषयवस्तुलाई लिएर जिल्ला अदालतमा जालसाजको नालिस लिएर जानुपर्ने हुन्छ। म अत्यन्त सानो एउटा उदाहरण दिन्छु। यसका बृहत विषयवस्तुहरू हुन्छन्। ठ्याक्कै यो काम चाहिँ जालसाज हो भनेर भन्न सकिने अवस्था हुँदैन। एउटा अभ्यासको रूपमा अथवा अनुभवमा आएका केही क्रियाकलापहरूलाई म जालसाजको उदाहरणको रूपमा, जस्तै के भने मेरो समेत हक लाग्ने कुनै चिजवस्तु थियो, त्यो चाहिँ अर्को व्यक्तिको र मेरो दुईजनाको हक लाग्ने चिजवस्तु थियो, अर्को व्यक्तिले यो मेरो मात्रै हकको हो, अरू कसैको हक छैन यसमा भनेर तेस्रो व्यक्तिलाई बेचिदियो। त्यो किन्ने मान्छेले पनि यो कुरो जान्दथ्यो कि त्यसमा मेरो पनि हक थियो, यो कुरो जान्दा जान्दै पनि किन्यो। यस प्रकारका क्रियाकलापहरूमा ती बेच्ने र किन्ने दुवैले जालसाज गरेको भनेर ठहर हुन्छ। अब किन्ने मान्छेलाई थाहा थिएन भने चाहिँ बेच्ने मात्रै जालसाज गरेको हो भनेर भोलि अदालतले निर्णय गर्न सक्छ। यस्तै प्रकृतिका कामहरू एउटा प्रयोजनका लागि कुनै पनि विषयवस्तुहरूको बारेमा छलफल भयो, त्यसमा सहमति भयो, त्यो सहमतिको बेहोरालाई अर्को प्रयोजनमा प्रयोग गर्न खोज्नु, प्रयोग गर्नु, बनाउनु, लिखतको बेहोरा बनाउने भन्छ। त्यस्ता कामहरू जालसाजको परिभाषाभित्र पर्ने भए। यसरी जालसाजलाई एउटा सामान्य व्यक्ति व्यक्तिका बिचमा हुने क्रियाकलापहरूलाई पनि जालसाज भनेर फौजदारी कसुर अन्तर्गत यसलाई यो गम्भीर प्रकृतिको क्रियाकलाप हो, यस्तो क्रियाकलापहरूले समाजलाई असर गर्छ भनेर नै हो सायद कानुनले यसलाई फौजदारी अपराध अन्तर्गत राखेको छ र जालसाजको अपराध गर्ने व्यक्तिलाई विभिन्न सजायहरू तोकेको छ। यस प्रकारले जालसाजी तरिकाबाट तयार भएको लिखत हो भन्ने कुरो जानी जानी प्रयोग गर्ने पनि अर्को अपराध हो। फेरि त्यो पनि त्यसरी प्रयोग गर्न पाइँदैन, हुँदैन भनेर कानुनले बन्देज लगाएको छ। यस्तो खालको काम जालसाजको कसुर अपराध गर्ने गराउने व्यक्तिलाई 3 वर्षसम्म कैदको व्यवस्था छ वा 30,000 रुपियाँसम्म जरिमाना। यो वा हो, 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिमाना अथवा दुईटै सजाय पनि गर्न सक्छ अदालतले। अब यो 3 वर्षसम्म कैद भन्नाले ठ्याक्कै 3 वर्ष भन्ने कुरो आएन, एक दिनदेखि लिएर गएर 3 वर्षसम्म कसुरको गाम्भीर्यता, अपराधको प्रकृति, त्यसले पुगेको क्षति, त्यसबाट भएको हानि नोक्सानी, यी लगायतका कुराहरूले अपराधको गाम्भीर्यता निर्धारण हुन्छ र सो अनुसारको कतिको गम्भीर प्रकृतिको काम गरेको छ अपराधीले त्यो अनुसार उसलाई हदैसम्म सजाय 3 वर्षसम्म कैद पनि हुन सक्ने भयो अथवा कमै कैद पनि हुन सक्ने भयो। हदैसम्म जरिमाना 30,000 रुपियाँसम्म पुरै जरिमाना पनि हुन सक्ने भयो अथवा जरिमानाको अङ्क कम पनि हुन सक्ने भयो अथवा अपराध अत्यन्तै गम्भीर प्रकृतिको रहेछ भने दुवै प्रकृतिका सजाय पनि हुन सक्ने भयो। यसरी कानुनले सजायको व्यवस्था गरेको हामी पाउँछौँ। कसैले त्यस प्रकारबाट जालसाजी गरेर सम्पत्ति प्राप्त गरेको रहेछ र मासिसकेको रहेछ, प्राप्त गर्ने र मास्ने काम गरिसकेको रहेछ भने त्यस्तो अपराधीलाई अहिले हामीले भनेको 3 वर्षसम्म कैद वा 30,000 रुपियाँ जरिमाना वा दुवै सजाय, यो सजायमा थप बिगो बमोजिम जरिमाना समेत गर्नुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ। कुनै सम्पत्ति प्राप्त गरेको रहेछ तर मासेको चाहिँ रहेनछ अवस्था भने त्यस्तो सम्पत्ति सम्बन्धित धनीलाई फिर्ता गर्नुपर्नेछ। त्यस्तो सम्पत्ति मासिसकेको रहेछ, अब फिर्ता गर्ने अवस्था पनि रहेनछ, अघि हामीले चर्चा गऱ्यौँ भने चाहिँ उसलाई अघि नै हामीले भन्यौँ बिगो बमोजिम जरिमाना त हुने भयो। त्यसको अतिरिक्त सो कसुरदारको, त्यस्तो जालसाज गर्ने व्यक्तिको अन्य जायदाद सम्पत्तिहरूबाट सो सम्पत्तिको बिगो बमोजिमको रकम चाहिँ धनीलाई भराइदिनुपर्छ। यसरी चाहिँ अत्यन्तै गम्भीर प्रकृतिको सजाय हुने गरी कानुनले जालसाजको अपराधलाई राखेको पाइन्छ। यस्ता प्रकृतिका जालसाजीपूर्ण क्रियाकलापबाट तयार भएको लिखत हो, यो जालसाजीको लिखत हो। यसले कसैको हक जाने, हदम्याद जाने, कसैलाई क्षति पुर्याउने, हानि नोक्सानी गर्ने अथवा कसैले लाभ लिने नियतले यो कागज बन्दैछ, बनाइँदैछ, बनेको छ भन्ने कुरो जानी जानी सो लिखतमा साक्षी बस्ने हुन्छन्। साक्षी बस्ने, सो लिखत लेख्ने यस्ता प्रकृतिका व्यक्तिहरूलाई पनि मुख्य व्यक्ति अपराधीलाई अघि हामीले भन्यौँ त्यसलाई हुने सजायको आधासम्म सजाय हुन सक्छ। हामी त्यसरी साक्षी बस्ने व्यक्तिहरूलाई मतियार भन्छ कानुनको भाषामा। त्यसरी मतियार ठहर हुने व्यक्तिहरूलाई पनि आधा सजायसम्म हुन सक्ने व्यवस्था कानुनले गरेको छ। कुनै क्षति पुगेको छ, सो कार्यबाट कुनै व्यक्तिलाई क्षति पुगेको छ भने क्षतिपूर्ति समेत भराइदिनुपर्छ भनेर कानुनले व्यवस्था गर्छ। अब यस प्रकारले कसैले जालसाज गरेर तपाईँ हामीमध्ये कसैको हक अधिकारमा आघात गरेको अवस्था छ, आघात पुगेको अवस्था छ, क्षति पुर्याएको अवस्था छ, नोक्सान पुर्याएको अवस्था छ अथवा कसैले कलुषित लाभ लिएको अवस्था छ र त्यस उपरमा चाहिँ उजुर गर्नुपर्ने अवस्था आयो भने त्यस्तो कसुर अथवा त्यस्तो काम कुरो भए गरेको कुरा आफूलाई जहिले थाहा हुन्छ सो थाहा पाएको मितिले 6 महिना भित्र उजुर गर्नुपर्छ। 6 महिना नागेपछि उजुर लाग्ने छैन भनेर कानुनले व्यवस्था गरेको छ। आज मैले जालसाज सम्बन्धी अपराधको सम्बन्धमा कानुनमा कस्तो व्यवस्था छ, कस्तो सजाय हुन्छ भन्ने सम्बन्धमा सामान्य जानकारी गराउने प्रयास गरेँ। आजको भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। आजको विषयवस्तुबाट बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा अगाडि सानो एउटा अनुरोध, यो भिडियोलाई लाइक गरिदिनु होला, यसलाई सब्सक्राइब गरेर मलाई पनि सहयोग गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।